चाह्यो भने के गर्न सक्छ? हो, जसरी बङ्गलादेशमा सरकार फाल्यो, जसरी रुसमा विद्यार्थी आन्दोलनले गरेर देखायो, त्यसरी अब पालो कसको? अब पालो कसको? अब पालो नेपालको। यो हाम्रो रहर हो कि बाध्यता हो? यो हाम्रो रहर हो कि बाध्यता हो? हामी यो गौरमा आएर केन्द्र सरकार, शिक्षा कार्यालय, सिडिओ कार्यालय सबैलाई सुनाउन चाहन्छौँ कि रौतहटमा विद्यार्थीको अनुपातमा शिक्षकको दरबन्दी एकदम अभाव छ। रौतहटमा कुल जनसङ्ख्या विद्यार्थीको 2 लाख रहेको छ। 4000 शिक्षक चाहियो, तर यहाँ हालमा जम्मा 1900 शिक्षक रहेको छ। यो कुरा केन्द्र सरकारले पनि थाहा छ, सिडिओ कार्यालय, शिक्षा कार्यालय पनि थाहा छ, तर पनि उहाँहरूले विभेद किन गरिरहेको छ? त्यसैले हामी यो कुरा यहाँ सोध्न आएको छौँ, सरकारको ध्यान आकर्षण गर्न आएको छौँ। यदि सरकारले समयमा यो कुरा सुनेन भने आउने दिनमा योभन्दा पनि ठुलो आन्दोलन हुनेछ र पुरै रौतहट अस्तव्यस्त गरेर देखाउनेछौँ। यहाँ आम हडताल हुनेछ र भोलिको दिनमा यदि आम हडताल भएर केही पनि क्षति हुन गएमा आम विद्यार्थी र आम विद्यार्थी मोर्चा जिम्मेवार हुने छैन। यसको जिम्मेवार स्वयं केन्द्र सरकार हुनेछ। हामी सबलाई थाहा छ विभेद भइरहेको छ। जहाँ बागमती प्रदेशमा 24,000 टिचरको आवश्यकता छ, त्यहाँ 30,000 टिचर दिइएको छ। यही कोशी प्रदेशमा जहाँ 23,000 टिचरको आवश्यकता छ, त्यहाँ पनि 30,000 टिचर दिइएको छ। तर सबभन्दा धेरै विद्यार्थी भएको मध्य प्रदेशमा जहाँ 30,000 टिचरको आवश्यकता छ, त्यहाँ जम्मा 18,000 पनि टिचर रहेको छ र मध्य प्रदेशमा 12,000 कम टिचर रहेको छ। यदि केन्द्र सरकारले चाहेको भए त्यहाँको 13,000 टिचरको दरबन्दी काटेर मध्य प्रदेशमा दियो भने यो समस्या जहाँको त्यही हल हुँदै हुँदैन। तर केन्द्र सरकारले समस्याको हल गर्नुभन्दा हामीलाई विद्यालयमा नजाऊ, बच्चाहरूलाई तिनीहरूको अधिकार नसम्झाऊ, कसैले पनि तिनीहरूले आन्दोलनमा नल्याऊ भनेर धम्की दिइरहेको छ कि हामी धम्कीसँग डराउँछौँ? हामीलाई धम्की दिन सक्छ केन्द्र सरकारले? आज रौतहटको भूमि गौरबाट हामी यो घोषणा गर्न चाहन्छौँ कि यदि सरकारले हामीलाई तर्साउन खोज्यो भने राम्रो हुँदैन र सरकारले कान खोलेर सुन्नुपर्छ। विद्यार्थीको अनुपातमा शिक्षक दरबन्दीको अभाव धेरै भइसक्यो। अब रौतहटको, अब मध्य प्रदेशको भविष्यसँग खेलवाड हुँदैन, अब विद्यार्थीसँग खेलवाड हुँदैन। अब यदि विद्यार्थी अनुपातमा शिक्षकको दरबन्दी पाएन भने मधेस चुप्लाएर बस्दैन, रौतहट चुप्लाएर बस्दैन, कोही पनि चुप्लाएर बस्नेवाला छैन। एउटा ठुलो आन्दोलन हुनेवाला छ। तपाईँ सबैलाई थाहा छ, रुसमा विद्यार्थी आन्दोलन, अमेरिकाको विद्यार्थी आन्दोलन र भर्खरै बङ्गलादेशको विद्यार्थी आन्दोलन। विद्यार्थीले चाह्यो भने के गर्न सक्छ? विद्यार्थीले चाह्यो भने के गर्न सक्छ? हो, जसरी बङ्गलादेशमा सरकार फाल्यो, जसरी रुसमा विद्यार्थी आन्दोलनले गरेर देखायो, त्यसरी अब पालो कसको? अब पालो कसको? अब पालो नेपालको। र यदि शिक्षक र यदि प्रशासन र केन्द्र सरकारले ध्यानमा समयमा मुभी खोलेन भने हामी चिच्याएर केन्द्र सरकारको दिमाग र बुद्धि सब खोल्नेछौँ र त्यसले पऱ्यो भने सताउ खानेर फाल्नेछौँ। हो कि होइन? आम विद्यार्थी मोर्चा, विद्यार्थी शक्ति, विद्यार्थी शक्ति, हाम्रो आन्दोलन,